Guys, welcome back to our channel Fragasm Nepal. र आज let's talk about this beautiful fragrance from Montblanc, Star Walker बारेमा। अब यो मोब्लाङको कुरा गरिरहँदाखेरि चाहिँ युजुअली लेजेन्ड स्पिरिट र एक्सप्लोररकै धेरै कुरा आइरहेको हुन्छ, इभन बिग च्यानल्सहरूले नै कुरा गरिरहँदाखेरि पनि। तर I feel like people are sleeping on this particular perfume as it's actually nice. 2005मा release भएको यो पर्फ्युम आजको डेटमा पनि राम्रो छ हाम्रो लागि लगाउनको लागि। आउट अफ the box केही पनि छैन, तर ब्लाइन्ड बाईको लागि एकदम सेफ, कसैलाई अफेन्सिभ नलाग्ने र भेरी इजी टु क्यारीवाला यो फ्रेस, हल्का woody and masculine type of perfume हो। Starting with its presentation, simple छ बोटल, क्याप not त्यति राम्रो एज पर ब्रान्ड र क्यापको माथि यो मोब्लाङको लोगो छ र एज पर the ब्रान्डको एक्सपेक्टेसनको खालको चाहिँ क्याप चाहिँ लाग्दैन मलाई लगाउँदाखेरि क्वालिटी वाइज। यता स्प्रेयर ठिकै छ, कन्ट्रोलेबल होइन, तर स्प्रे गर्दा ठ्याक्कै एउटा स्पटमा डिसेन्ट स्प्रे दिने खालको पर्फ्युम छ, ड्याब जसरी। सो नेकमा सर्टेनली लगाउँदा चाहिँ it's easy and covers nicely. तर म उही यस्तो स्प्रेयरमा चाहिँ एकै स्प्रेमा बडी एरिया कभर गर्छु अथवा अप एन्ड डाउन यसरी पुरै हातको कभर गर्छु भन्न चाहिँ एकदम गाह्रो छ, कन्ट्रोलेबल छैन। But yes, bottle simple and easy to gift anyone. अब यता स्मेलको कुरा गर्दाखेरि स्प्रे गर्न साथ ब्याम्बो र अरेन्जको राम्रो हिन्ट आउँछ। त्यस्तो धेरै पिन्ची छैन, तर हल्का सार्पनेस चाहिँ हुन्छ नै। त्यो ब्याम्बो चाहिँ मिडल नोटसम्मै गइरहँदाखेरि राम्रोसँग आउँछ। मस्क स्यान्डलवुडको नि राम्रो स्मेल पाइन्छ यसबाट। स्मेल अझ प्रिसाइजली भन्दा मलाई चाहिँ हामी यता नर्मल बार्बर सप जाँदा आउने इनिसियल वेफ अफ हुन्छ नि, फ्रेस क्लिन फुजियर टाइपको लाग्छ, पाउडरी नभए तापनि। नोट्सको कुरा गर्दाखेरि टप नोट्समा ब्याम्बो, बर्गमोट र मेन्डेरिन ओरेन्ज छ भने मिडल नोट्समा स्यान्डलवुड, मस्क, सेडर र बेस नोट्समा जिन्जर, फर रेजिन, नटमेग र एम्बर रहेको कम्पनीले बताउँछ। Just from top to bottom नै फ्रेस म्यास्कुलिन टाइपको स्मेल छ। आउट अफ the box yeah unique केही छैन, अझ हाम्रो लागि हल्का युज टु स्मेल भयो अघि मैले बार्बर सपको त्यो बुझाएअनुसार। तर एकदम कम्फर्टेबल र इनअफेन्सिभ छ perfume, simple yet easy to wear भन्छु म चाहिँ। अनि यसको चाहिँ आफूले लगाइरहँदा अन इयर अरूलाई जाने स्मेल र अरूले लगाइरहँदाखेरि त्यो अन इयर आउने जुन हुन्छ नि इयरसँगै आउने वेफको त्यो एउटा स्मेल एकदमै राम्रो लाग्छ मलाई। इभन समरको इभिनिङमै पनि एकदमै राम्रो लाग्छ मलाई यो पर्टिकुलर सिनारियो चाहिँ। प्रोजेक्सन र पर्फर्मेन्सको कुरा गर्दाखेरि इडिटी भर्जन हो, सो लाइट नै छ पर्फर्मेन्स, येट हाम्रो लागि ठिकै छ, राम्रै छ। 45 minutes to 1 आवरसम्म राम्रोसँग प्रोजेक्ट गर्छ यसले होइन, अरू समक्ष पनि। त्यसपछि क्लोज टु स्किन हुने खालको पर्फ्युम हो यो, but still in total average 3 to 4 hours on skin र त्यति नै 4-5 hours on clothes र इभन त्योभन्दा बढी, तर त्यसपछि चाहिँ एकदम क्लोज टु स्किन, आफूलाई मात्र हल्का हल्का हिन्टाउने खालको स्मेल हुन्छ। But it's easy or nice to wear होइन समरहरूको लागि। नम्बर अफ स्प्रे चाहिँ यो पर्टिकुलर पर्फ्युमलाई 4 to 5 या त्योभन्दा बढी कम as per the weather requirement adequate होला। ओकेजन र युजेसको कुरा गर्दा अफिस, कलेज, युनिभर्सिटीको लागि निकै राम्रो अप्सन हुनसक्छ जस्तो लाग्छ मलाई यो पर्टिकुलर पर्फ्युम। मेच्योर पिपुल र यङ्स्टरको लागि चाहिँ क्याजुअल समरमा राम्रो। वेदर वाइज समर र समरको चाहिँ इभिनिङमा पनि हुन्छ जस्तो लाग्छ मलाई, इभन दो इभिनिङमा खासै मान्छेहरूले नभने तापनि I think it's good to go with समरको evening also, राम्रो विफ दिन्छ यसले। र स्प्रिङ फलमा त it's nice to wear. प्राइसको कुरा गरिरहँदाखेरि चाहिँ एज पर the smell अलिकति बढी भयो कि जस्तो लाग्छ मलाई यसको प्राइस। यसको अलिकति कम भए हुने जस्तो लाग्छ। नेपाली मार्केटमा यसको प्राइस अहिले has to be around 6,000 to 7,000 for 75 ml of bottle. अब यति पैसा या योभन्दा बढी अझै तिरिरहँदाखेरि चाहिँ अरू अप्सन हेर्ने कि भन्ने लाग्छ, सो सोचेर लिँदा राम्रो। एज यो चाहिँ किन भनेको भने मैले एज एक्स्ट्राअर्डिनेरी स्मेल छैन नि त, अनि त्यसले गरेर चाहिँ यही प्राइस रेन्जमा बरु अरू नै मनपर्छ कि भन्ने लाग्न सक्छ आफूलाई। तर फेरि ब्लाइन्ड बाईको लागि चाहिँ स्मेल वाइज एकदम सेफ पर्फ्युम हो, तर पैसा वाइज चाहिँ पछि गएर रिग्रेट नहोस् भनेर चाहिँ मैले यो कुराहरू बताइराखेको। किनभने फेरि कुरा कस्तो हुन्छ भने ब्लाइन्ड बाईको लागि सेफ छ भन्छ, तर फेरि स्मेल खासै त्यस्तो एक्स्ट्राअर्डिनरी होइन भन्छ। त्यो मिनिङ चाहिँ कस्तो भने युनिक स्मेल चाहिँ होइन, युनिक भन्नाले आफूलाई मनपर्ने खालको पर्टिकुलर स्मेल त्यस्तो होइन नि त, तर कमन सबैलाई मनपर्ने खालको स्मेल चाहिँ हो अथवा इजी एन्ड सेफ चाहिँ हो कि। त्यही भएर पनि ब्लाइन्ड बाईको लागि एकदम सेफ भनेको मैले, किनभने कसैलाई अफेन्सिभ लाग्दैन, कसैलाई नराम्रो चाहिँ लाग्दैन, निकै राम्रो एकदम दामी नै चाहिँ नलाग्ला, तर नराम्रो कसैलाई लाग्दैन। त्यही भएर पनि मैले भनेको अफिस, कलेज, युनिभर्सिटीको लागि, मोरओभर अफिसको लागि एकदमै राम्रो अप्सन हुनसक्छ यो पर्फ्युम। तर प्राइस वाइज चाहिँ फेरि यति पैसा तिरिरहँदाखेरि अथवा योभन्दा बढी तिरिरहँदाखेरि चाहिँ अरू अप्सन नै मलाई मन पर्थ्यो कि भन्ने हिसाबले चाहिँ आफूले पायो भने आफूले स्टोर भिजिट गरेरै अथवा टेस्टरहरू ट्राई गरेरै चाहिँ लिँदा बेटर हो कि जस्तो लाग्छ मलाई।
सो यही कुराको साथ कन्क्लुजन गर्दाखेरि चाहिँ safe for blind buy as per the smell, but maybe not as per the price. If आफूले खोजेको पर्फ्युम यस्तो खालको होइन भने सो मौका मिल्दा मजाले ट्राई गर्नुहोस् अनि त्यसपछि स्मेल कन्सिडर गरेर लिँदा भइहाल्यो। स्मेल वाइज कुरा गर्दाखेरि फ्रेस, म्यास्कुलिन अनि बार्बर सप टाइपको इजी इनअफेन्सिभ पर्फ्युम लाग्छ मलाई। र एक्वा डि जियो प्रोफुमो अथवा प्राडा लोमहरू अथवा अरू अफिस सेन्टहरू जुन चाहिँ मलाई अब अलिकति भयो पुग्यो अथवा मलाई तिनीहरू खासै रुचाएनन्, अझै मलाई अलिकति कम्फर्टेबल सिम्पल खालको पर्फ्युम चाहियो भन्यो भने चाहिँ this could be very nice option. त्यही भएर पनि मैले ट्राई गर्नु भनेको होइन। एज अ गिफ्ट आइरहेछ यताउति भने मजाले स्वीकार्नुहोस् होइन, राम्रो छ पर्फ्युम। र अनि यो पर्फ्युमको पनि खुबी चाहिँ के हो भने यो पर्फ्युम कलेक्सनमा भयो भने कहिलेकाहीँ केही लगाउन मन लाग्यो बेला अथवा office, school, college, university, specially mature पिपलकै लागि चाहिँ इजी टु वेयर भएको हुनाले चाहिँ यो एकदम रेकमेन्डेसनमा राख्छु म चाहिँ। सो या आजको लागि यति नै, short and sweet video about this particular perfume. भेटौँला हामी एउटा अर्को भिडियोमा एउटा अर्को रिभ्यूको साथ। तबसम्मको लागि आफ्नो केयर गर्नुहोला। नमस्कार।